नेपालले के गर्ने, के सिक्ने, के बदल्ने वा के सुधार्ने र यदि बदल्ने वा सुधार्ने हो भने कसरी? हामीलाई चाहिएको यस्तो व्यवस्था हो जहाँ स्टेबिलिटी, अकाउन्टेबिलिटी, इन्क्लुजन र इफिसियन्सी यी चारवटै कुरा एकसाथ ब्यालेन्समा हुन्छन्। व्यावहारिक रूपमा आन्दोलनको स्पष्ट नेतृत्व भएको भए सायद देशले गत भाद्र 24 गते नै धेरै कुरा बदल्न सक्थ्यो। साथीहरू, म यहाँ दुईटा विकल्पमा कुरा गर्नेछु जसको विषयमा म वान बाई वान चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नागरिक समाजदेखि जेनजीसम्म, राजनीतिक दलदेखि विद्यार्थीसम्म सबैजना यो छलफल र बहसमा आइदिनुहोस्। नेपालमा सरकार किन बारम्बार ढल्छ? किन एकपछि अर्को प्रधानमन्त्री असफल हुन्छन्? हामीले अपनाएको संसदीय प्रणालीको संरचनागत कमजोरी हो कि यसलाई चलाउने राजनैतिक संस्कृतिको? यदि तपाईँ नेपालको राजनैतिक अस्थिरता र व्यथितिबाट वाक्क हुनुहुन्छ र देशको निकास के हुन सक्छ भन्ने सोच्दै हुनुहुन्छ भने यो भिडियोमा ती तमाम प्रश्नहरूको जवाफ खोज्नेछौँ। नमस्कार साथीहरू, आजको यो भिडियो हेर्न अघि हाम्रा अघिल्ला तीनवटै भिडियो हेरेको हुनुपर्छ। त्यसपछि मात्र आज हामीले छलफल गर्न लागेका विषयहरू तथ्य, तर्क र औचित्यसहित बुझ्न सकिन्छ र अनबायस्ड भएर सोच्न सकिन्छ। पहिलो भिडियोमा हामीले राष्ट्रपतिले के कदम चाल्ने, राजनीतिक दल, नागरिक समाज र जेनजी पुस्ताले के को लागि तयार हुनुपर्छ भनेर कुरा गर्यौँ। त्यसपछिका दुईटा भिडियोमा संसारका दुई ठुला शासन प्रणाली, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रणाली र संसदीय प्रणाली कुन कुन देशमा कसरी सफल र कहाँ कहाँ कसरी असफल भए भन्ने केस स्टडी सहित बुझ्यौँ। ती अध्ययनपछि अब सबैको मनमा उब्जिएको मूल प्रश्न, नेपालले के गर्ने, के सिक्ने, के बदल्ने वा के सुधार्ने र यदि बदल्ने वा सुधार्ने हो भने कसरी? आजको यो भिडियोमा हामी यही प्रश्नको तथ्यगत, तर्कपूर्ण र समाधानमुखी उत्तर खोज्नेछौँ ताकि जेनजी पुस्ताले सही निर्णय लिन सकोस् र देशले सही बाटो समात्न सकोस्। हामीलाई चाहिएको यस्तो व्यवस्था हो जहाँ स्टेबिलिटी, अकाउन्टेबिलिटी, इन्क्लुजन र इफिसियन्सी यी चारवटै कुरा एकसाथ ब्यालेन्समा हुन्छन्। त साथीहरू, आउनुहोस् सुरु गरौँ। कुनै पनि व्यवस्था बदल्न वा प्रणालीगत सुधार वा संशोधन गर्न संविधानमा परिमार्जन वा बदलाव जरुरी हुन्छ र त्यो गर्ने तीनटा तरिका हुन्छन्। पहिलो हो चुनाव मार्फत 2/3 बहुमतद्वारा। सबै राजनीतिक दल तयार नहुँदासम्म, जुन नेपालमा निकै कठिन छ। हाम्रो निर्वाचन प्रणालीका कारण कुनै पनि दलले 2/3 त के बहुमतसम्म पनि पुर्याउन नसक्ने अवस्था छ। सबै दलहरू बाध्यात्मक परिस्थितिमा बाहेक आफ्नो प्रतिकूल हुने गरी संविधान संशोधनमा तयार हुने छैनन्। त्यसैले यो बाटोबाट प्रणालीगत सुधार वा संशोधन तत्काल सम्भव देखिन्न। दोस्रो बाटो हो जनमत संग्रह मार्फत। सरकारले निर्वाचन प्रणाली कस्तो राख्ने र शासकीय स्वरूप कस्तो गर्ने, सङ्घीयता के गर्ने र कस्तो राख्ने आदि संवेदनशील विषयहरू जनमत संग्रहमा लैजान सक्छ। त्यसको लागि प्रधानमन्त्रीले आँट गर्नु पर्यो र राष्ट्रपतिले स्वीकार गर्नु पर्यो। न्युजिल्यान्डमा निर्वाचन प्रणाली कस्तो बनाउने भनेर दुई पटक जनमत संग्रह गरिएको थियो। स्विजरल्यान्डमा त प्रत्येक ठुला नीति, कानुन, कर वा संवैधानिक संशोधनमा जनमत संग्रह गर्नै पर्ने व्यवस्था छ। त्यसैले त्यहाँ सरकारका हरेक निर्णयप्रति नागरिकको स्वामित्व र भरोसा रहन्छ। तर कमजोर चेतना भएको समाजमा जनमत संग्रहबाट सधैँ ऱ्यासनल डिसिजन नआउन सक्ने जोखिम भने रहन्छ नै। हाम्रो जस्तो भावनात्मक र म्यानिपुलेटिभ थट प्रोसेस भएको समाजमा विवेकभन्दा आवेग र प्रतिशोध हाबी हुन सक्छ र त्यसले गलत परिणाम पनि दिन सक्छ। उदाहरणको लागि 2017मा टर्कीलाई पनि जनमत संग्रह मार्फत संसदीय प्रणालीबाट राष्ट्रपतीय प्रणालीमा लगियो। अहिले टर्की एक व्यक्तिकेन्द्रित तानाशाही शासन भोगिरहेको छ। रसियामा पुटिनले आफ्नो कार्यकाल 2036सम्म लम्ब्याउन पनि जनमत संग्रहको दुरुपयोग गरे। कहिलेकाहीँ विकसित देशमा पनि मुद्दाहरूलाई जनमत संग्रहमा मिसइन्फर्मेसन र डिसइन्फर्मेसनले मिसलिड गरिएको छ। त्यसको गतिलो उदाहरण हो ब्रेक्सिट जनमत संग्रह, जसले बेलायतलाई इयुबाट अलग्याउने निर्णयमा पुर्यायो, जसमा फेक न्युज र मिसलिडिङ क्याम्पेन व्यापक थियो। धेरै नागरिकलाई इयुबाट निस्किँदा फाइदा हुने झुटो सूचना दिइयो। जनताले आवेग र उत्तेजनामा मत दिए। फलस्वरूप 2020 पछि बेलायत राजनीतिक रूपमा विभाजित र आर्थिक रूपमा पहिलेभन्दा कमजोर बन्यो। विश्लेषकहरूले आजकल यसलाई पपुलिस्ट मिसक्यालकुलेसन पनि भन्ने गर्छन्। अब तेस्रो तरिका हो आन्दोलन, विद्रोह वा क्रान्ति मार्फत। मानव सभ्यतामा राज्यको परिकल्पना भए पश्चात प्रायजसो निर्णायक मोडहरू वा परिवर्तन आन्दोलन, विद्रोह र क्रान्ति मार्फत नै भएका छन्। नेपालले पनि हरेक पटक क्रान्ति मार्फत नै व्यवस्था बदलेको छ। यसपटक जेनजी आन्दोलनले 48 घण्टामै यथास्थितिको राज्य सत्ता ढलाएकै थियो, तर राजनीतिक, सैद्धान्तिक र व्यावहारिक रूपमा आन्दोलनको स्पष्ट नेतृत्व भएको भए सायद देशले गत भाद्र 24 गते नै धेरै कुरा बदल्न सक्थ्यो। तर राजनीतिक मुद्दाहरूमा असंगठित र अमूर्त रहेको उक्त आन्दोलन एउटा अर्ली चुनावमा गएर टुङ्गियो। संविधानका धाराहरू कोर्ने, मेट्ने वा बदल्ने क्रान्तिले नै हो भन्ने कुरा सायद जेनजी पुस्तालाई थाहै भएन। राजनीतिक परिवर्तनको अवसर गुमाए पनि उक्त आन्दोलनले देशमा मनोवैज्ञानिक हलचल भने ल्याइदिएको छ। यो यसको सकारात्मक पक्ष हो। आन्दोलन वा क्रान्तिले पनि सधैँ सही गन्तव्यमा पुर्याउँछन् भन्ने छैन। जनताको आक्रोशको गलत फाइदा उठाएर लोकतन्त्र कमजोर बनाएका र विभाजन ल्याएका थुप्रै उदाहरण पनि छन्। अहिले त्यतातिर म गइन। अब चौथो तरिका हो गोलमेच सम्मेलन मार्फत सर्वपक्षीय सहमति। जनमत संग्रह, आन्दोलन, क्रान्ति वा विद्रोहले सधैँ सही र ऱ्यासनल निकास वा निर्णय नदिन पनि सक्छ भन्ने त हामीले बुझ्यौँ। यदि राज्य सत्ता तयार हुने हो भने सबैभन्दा ऱ्यासनल र सर्वस्वीकार्य निर्णय दिन सक्ने थलो भनेको गोलमेच सम्मेलन नै हो। किनकि गोलमेच सम्मेलनमा देशका सबै स्टेक होल्डरहरू, नागरिक समाजदेखि राजनैतिक दल, आन्दोलनरत पक्षदेखि सरकारसम्म सबै पक्षको औपचारिक उपस्थिति हुन्छ र उनीहरूले धेरै सोचविचार, छलफल र गृह कार्य गरेर अधिकतम समझदारीका साझा एजेन्डाहरू पारित गर्छन्, जसलाई राज्यले ग्रहण गर्छ र वैधानिक रूपमा लागू गरिन्छ। र नेपालको लागि आजका दिनमा सबैभन्दा उपयुक्त बाटो यही नै हो भन्ने हामीलाई लाग्छ। यस विषयमा विस्तृतमा सबै कुरा एपिसोड 1 मा नै गरेका छौँ, गएर हेर्नुहोला, डिस्क्रिप्सनमा लिङ्क राखिदिएका छौँ। यहाँसम्म बदल्ने कसरी हो भन्ने त हामीले बुझ्यौँ, तर बदल्ने चाहिँ के हो त? हाम्रो नेपाली समाजको मौलिक चरित्र अनुसार नेपालको वर्तमान अवस्थामा कुन प्रणाली कसरी फिट गर्न सकिएला? तथ्यगत, तर्कपूर्ण र हेल्दी डिबेटको लागि मल्टिपल विकल्पहरूमा छलफल हुनुपर्छ भन्ने हामीलाई लाग्छ। अघिल्लो एपिसोडहरूबाट हामीले थाहा पाइसक्यौँ कि कुनै पनि प्रणाली एब्सोल्युट सफल वा एब्सोल्युट असफल भन्ने हुँदैन। चाहे प्रत्यक्ष निर्वाचित प्रणाली होस् वा संसदीय प्रणाली होस्, कहीँ मजाले काम गरेको छ भने कहीँ त्यही प्रणाली विफल पनि भएको छ। अघिल्लो भिडियोहरूबाट हामीले यो पनि बुझ्यौँ कि कुनै पनि प्रणाली सफल वा असफल हुने कुरा त्यो देशको निर्वाचन प्रणालीमा, समाजको मौलिक चरित्रमा, नागरिकको चेतनामा, राजनैतिक दलभित्रको अनुशासनमा र शासकको नियतमा बढी भर पर्ने रहेछ। अकाउन्टेबिलिटी र मोरालिटीको न्यूनतम राजनैतिक संस्कार बसिसकेको देशमा जुनसुकै प्रणालीले पनि डेलिभर गर्छ भने सुसंस्कृत कल्चर नबसेको र कमजोर इन्स्टिट्युसनहरू भएको देशमा संविधान, नियम र कानुनले नै धेरै कुरा डाइरेक्सन गर्नुपर्ने हुन्छ, ताकि प्रणालीमा रहेका लुपहोलहरू खोजी खोजी शासकले दुरुपयोग नगरून्। उसो भए अब नेपालमा के त? What next to Nepal? अब यसको उत्तर खोज्नतिर लागौँ है त। नेपाल एक बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देश हो। मधेस आन्दोलन, थारू आन्दोलन, अखण्ड सुदूरपश्चिम आन्दोलनदेखि जनजाति आन्दोलनसम्म विभिन्न जातीय र क्षेत्रीय मागहरूको व्यवस्थापन गरिसकेको नेपाललाई अब पछाडि फर्किने छुट छैन। अर्थात् समावेशी प्रतिनिधित्व खारेज गर्न सक्ने अवस्था छैन। तसर्थ देशको निर्णायक तहहरूमा यहाँका हरेक जात जाति, भाषा, संस्कृति र क्षेत्रको अपनत्व र सहभागिता नघट्ने गरी भ्रष्टाचार नियन्त्रण, सुशासन, स्थिर सरकार, नीतिगत स्थिरता अनि सरकारी कामकाज र निर्णय प्रक्रिया छिटो छरितो र पारदर्शी हुने गरी कस्तो संवैधानिक प्रावधान र व्यवस्थाले हामीलाई त्यहाँसम्म पुर्याउला? साथीहरू, म यहाँ दुईटा विकल्पमा कुरा गर्नेछु। पहिलो विकल्प हो व्यवस्था सुधार्ने। हामीले बारम्बार प्रणाली बदल्यौं तर त्यसलाई चलाउने संस्कृति बदलेनौं र संस्थागत क्षमता तयारै गरेनौं। यदि हामी प्रणाली बदल्छौँ भने के साँच्चै परिणाम बदलिन्छ? उदाहरण हेर्नुहोस्, रुस, टर्की, श्रीलङ्का सबैले प्रणाली बदल्ने खेल खेले, तर झन समस्या गहिरो भयो। किनभने प्रणाली बदल्नु जति सजिलो हो, शासन शैली र संस्कार बदल्नु उति नै कठिन। त्यसैले यहाँ केही प्रणालीगत र केही संरचनागत रिफर्मेसन गरी यही प्रणालीलाई कसरी डेलिभरेबल बनाउन सकिएला, सुरुमा यसको विषयमा चर्चा गरौँ है त। अघिल्लो दुईवटा भिडियो हेरिसकेपछि यदि सही ढङ्गले व्यवस्थाको प्र्याक्टिस भएको भए सबैभन्दा पार्टिसिपेटरी र कलेक्टिभ ओनरसिप हुने प्रणाली त संसदीय प्रणाली नै रहेछ भन्ने चाहिँ बुझ्यौँ। तर नेपालमा संसदीय प्रणालीका सकारात्मक पक्षहरूको प्रयोग भएकै छैन भने सबैजसो नकारात्मक पक्षहरूको प्र्याक्टिस मात्र भइरहेको छ। त्यसैले यो प्रणालीभित्रका केही प्रावधानहरूलाई हामीले बदल्नै पर्ने देखिन्छ, जसको विषयमा म वान बाई वान चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलो सुधार, निर्वाचन प्रणालीमा परिवर्तन। राजनैतिक स्थिरता र भ्रष्टाचार नियन्त्रणको लागि निर्वाचन प्रणालीले ठूलो अर्थ राख्छ। हाम्रो अहिलेको प्रणालीले बहुमत पनि नआउने र चुनावमा ठूलो खर्च हुने हुँदा पछि डाइरेक्टली इन्डाइरेक्टली भ्रष्टाचार वा कमिसन मार्फत असुल उपर गर्ने ध्यान नदेखिन्छ नेताहरूको।
पहिलो चुनावमा मेरो खर्च 80,000 रुपियाँ थियो, दोस्रो चुनावमा 3 करोड र लास्ट चुनावमा 6 करोड। ल भन्नुहोस् त, तपाईँहरू कोही चुनाव लड्न चाहनुहुन्छ मेरो क्षेत्रबाट? म छोड्न तयार छु। तपाईँले कम्तीमा 6-7 करोड त्यहाँ उ गर्नुपर्छ।
त्यसैले म यहाँ दुईटा निर्वाचन प्रणाली प्रस्तुत गर्छु जसले सिङ्गल पार्टी मेजोरिटी ल्याउन र स्थिर सरकार बनाउन सजिलो पार्ने मात्र होइन, भ्रष्टाचार घटाउने, मतदाताको किनबेच रोक्ने मात्र होइन, समाजको ध्रुवीकरण र लडाईँ झगडा पनि नहुने वातावरण बनाउन सक्छ। सुरुमा चर्चा गरौँ निर्वाचन प्रणालीको पहिलो विकल्प, भारतको जस्तो निर्वाचन प्रणालीभित्र आयरल्यान्डको जस्तो मतदान प्रक्रिया। हाम्रो देशको निर्णय प्रक्रियामा यहाँका हरेक जात जाति, भाषा, संस्कृति र क्षेत्रको अपनत्व र सहभागिता पनि नघट्ने र जनताको मन जित्ने दललाई बहुमतको सरकार निर्धक्कले चलाउन दिने गरी निर्वाचन प्रणालीमा परिवर्तन चाहिएको छ। त्यसैले नेपालका लागि भारतको अनुभव अत्यन्त महत्त्वपूर्ण छ, किनकि भारत पनि बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक डेमोक्रेसी हो। तर त्यहाँ समानुपातिक पार्टी प्रतिनिधित्व छैन। भारतमा फर्स्ट पास्ट the post अर्थात् FPTP प्रणाली छ, जसको अर्थ जुन उम्मेद्वारले सबैभन्दा बढी मत पाउँछ उनै संसद निर्वाचित हुन्छ। तर सीमित, वञ्चित र अल्पसंख्यक समुदायको पनि संसदमा आवाज पुगोस् भनेर आरक्षित क्षेत्र रिजर्भड कन्स्टिट्युएन्सी छुट्याइएको हुन्छ,
In reserved constituencies, only candidates belonging to a particular weaker section can participate in and contest the elections.
जहाँ हरेक दलले उम्मेद्वार पनि आरक्षित समुदायबाट नै खडा गर्नुपर्छ। तर आरक्षणको क्षेत्र सधैँ एउटै भने हुँदैन, रोटेट हुन्छ। उदाहरणको लागि अहिले काठमाडौँ क्षेत्र नम्बर 1 महिला कोटामा पर्यो भने त्यहाँ सबै दलले महिला उम्मेद्वार नै प्रत्यक्ष लडाउनु पर्ने हुन्छ। अर्को पटक काठमाडौँ क्षेत्र नम्बर 1 खुल्ला उम्मेद्वारको क्षेत्र बन्छ र आरक्षणको कोटा अर्को जिल्ला वा क्षेत्रमा ट्रान्सफर हुन्छ, जसको निश्चित मापदण्ड र कार्यविधि बनाइएको हुन्छ र यसलाई constituency based rotational reservation system पनि भन्ने गरिन्छ। यसो गर्दा एउटै पार्टीले पनि बहुमत ल्याउन सक्ने ढोका खुल्छ, सरकार स्थिर हुन्छ र समावेशी प्रतिनिधित्व पनि सुनिश्चित हुन्छ। अनि समुदायमा ध्रुवीकरण, पक्ष विपक्षमा लडाईँ, मतदाताको किनबेच र चुनावी खर्च रोक्न एकजना उम्मेद्वारलाई मात्र भोट दिनुभन्दा आयरल्यान्ड, अस्ट्रेलिया आदि देशहरूमा जस्तो उम्मेद्वारलाई र्याङ्किङ अर्थात् प्रिफरेन्सियल भोटिङ गर्न दिने। नेपालको केसमा टप 3 प्रिफरेन्स सेलेक्ट गरेर पहिलो, दोस्रो र तेस्रो चोइस र्याङ्किङ गर्न दिनुपर्छ। जसले मेजोरिटी प्रिफरेन्स पाउँछ उसले जित्छ। अलिकति मतदाता शिक्षामा काम गर्यो भने यो सजिलै सम्भव छ। अब आउँ निर्वाचन प्रणालीको दोस्रो विकल्प, फिनल्याण्डको जस्तो बहुक्षेत्रीयताका आधारमा पूर्ण समानुपातिक निर्वाचन र उम्मेद्वारको खुल्ला सूची कसरी काम गर्छ हेरौँ है त। फिनल्याण्डमा पूर्ण समानुपातिक प्रणाली भए पनि यहाँ पार्टीलाई मत दिइँदैन, व्यक्तिलाई नै दिइन्छ। व्यक्तिले पाएका सम्पूर्ण मतहरू जोडेर आउने मत सङ्ख्याको आधारमा पार्टीहरूलाई सिट बाँडफाँड गरिन्छ। पार्टीले पाएको सिट सङ्ख्यामा फेरि जनताले पार्टीभित्र पनि बढी मत जसलाई दिएका हुन्छन् तिनै सांसद बनेर जान्छन्। फिनल्याण्डलाई 13 निर्वाचन क्षेत्रहरूमा विभाजन गरिएको छ। प्रत्येक क्षेत्रको सिट सङ्ख्या जनसङ्ख्या अनुसार निर्धारण गरिएको हुन्छ। साना क्षेत्रमा 6 देखि 10 सिट, ठुला क्षेत्रमा 14 देखि 37 सिटसम्म हुन्छन्। मतदाताहरू मतदान केन्द्रमा गएर कुनै अमुक पार्टीको सूचीमा रहेका उम्मेद्वारहरूमध्ये एकजना बेस्ट चोइस उम्मेद्वारलाई मात्र मत दिन्छन्। उदाहरणको लागि मानिलिउँ एउटा ग्रीन भन्ने पार्टी छ र त्यो पार्टीले एउटा निर्वाचन क्षेत्रमा भएका टोटल 5 सिटको लागि 5 जना उम्मेद्वारको सूची दिएको छ। मानौ तिनीहरू राम, श्याम, हरि, कृष्ण र राधा हुन् भने तिनीहरूमध्ये तपाईँले सबैभन्दा बेस्ट एकजनालाई मात्र भोट दिनुहुन्छ। माथिको उदाहरणमा तपाईँले राधालाई भोट दिनुभयो भने त्यो मत एउटा राधाको व्यक्तिगत मतमा गनिने भयो र अर्को ग्रीन पार्टीको कुल पार्टी मतमा पनि जोडिन्छ। त्यसपछि उक्त क्षेत्रबाट ग्रीन पार्टीका उम्मेद्वारहरूले जोडेर पाएको कुल मतको मतभारका आधारमा 5 सिट मध्ये कति सिट भागमा पर्छ त्यति सिट ग्रीन पार्टीले पाउने भयो। मानिलिउँ मतभारका आधारमा ग्रीन पार्टीले 3 सिट पाउने भयो भने ग्रीन पार्टीभित्र सबैभन्दा बढी व्यक्तिगत मत पाएका टप 3 उम्मेद्वारहरू संसदमा निर्वाचित हुने भए। नेपालमा पनि हामीले 7 प्रदेशलाई 14 देखि 21 वटा क्षेत्रमा विभाजन गर्ने र हरेक क्षेत्रबाट जनसङ्ख्याको आधारमा सिट सङ्ख्या निर्धारण गरेर माथिकै जसरी निर्वाचन हुने व्यवस्था अर्को विकल्प हुन सक्छ। यसो गर्दा बढी सिट जित्नको लागि दलहरूले लोकप्रिय उम्मेद्वार अगाडि सार्नै पर्ने र सबै वर्ग, जाति, भूगोल र समुदायको सन्तुलन पनि मिलाउनै पर्ने बाध्यता हुन्छ। माथिका दुई मध्ये तपाईलाई कुन विकल्प उत्तम लाग्यो वा अरू कुनै हुन सक्छ भने पनि कमेन्टमा लेख्न नभुल्नुहोला। यहाँनिर हामीले निर्वाचन प्रणालीभित्र अर्को एउटा प्रावधान पनि थप्नै पर्ने हुन्छ, नोटा अर्थात् नन अफ the above. यदि कुनै पनि उम्मेद्वार ठिक छैनन् भनेर भन्ने मतदाताको संख्या बहुमत अर्थात् 51% पुग्यो भने उक्त क्षेत्रमा नयाँ उम्मेद्वार खडा गरेर पुनः निर्वाचन गराउने व्यवस्था गर्नुपर्छ। यसले दल र दलका उम्मेद्वारहरूलाई जनतासँग अकाउन्टेबल बनाउन धेरै हदसम्म मद्दत गर्छ। अब दोस्रो सुधारमा आउँ। दोस्रो सुधार हो राजनीतिक दल सम्बन्धी व्यवस्था। निर्वाचन आयोगमा चुनावका लागि दल दर्ता गर्ने समयमा नै राजनीतिक दलले निर्वाचन पश्चात हुने आफ्नो दलको नेता र उपनेता अर्थात् दलको सरकार बन्ने अवस्था आएमा बन्ने प्रधानमन्त्रीको नाम पनि अनिवार्य मनोनयन गर्ने प्रावधान गर्नुपर्छ। यसो हुन सकेमा राजनीतिक दलले आगामी प्रधानमन्त्री र उसका एजेन्डा देखाएर जनतामा भोट माग्नेछन्। चुनाव जित्नकै लागि पनि दलले प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा जनताले रुचाउने पात्र अगाडि सार्नुपर्ने बाध्यता बन्नेछ। नेपालका राजनीतिक दलहरूमा के खराबी छ र राजनीतिक दल सुधार्नको लागि कस्तो रिफर्मेसन आवश्यक देखिन्छ भन्ने बारे अलग्गै भिडियो बनाउने विचार गरेको छु, त्यसैले अहिले यसबारेमा डिटेलमा गइन है त। अब तेस्रो सुधार हो बलिया संवैधानिक निकाय। राज्यमा सुशासन, जवाफदेहिता र पारदर्शिताका लागि संवैधानिक निकायहरू स्वायत्त, निष्पक्ष र पारदर्शी हुन बहुतै जरुरी हुन्छ। संवैधानिक निकायहरू जस्तो अख्तियार, अदालत, निर्वाचन आयोग लगायतमा हाल संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था छ। अहिले संवैधानिक परिषद राजनीतिक भागबण्डा मिलाउने फोरम मात्र भएको छ। यसरी गरिने नियुक्तिका कारण ती निकायहरू सरकारको कठपुतली जस्तो मात्र बन्ने गरेका छन्। उदाहरण हेरौँ, दरबार मार्गको नेपाल ट्रस्टको जग्गा हिनामिनाको फाइल 7 वर्षदेखि अख्तियारले किन लुकायो? याति, ओम्नी, भुटानी शरणार्थी, गिरिबन्धु, वाइट बडी, सुनकाण्डहरू किन कहिल्यै निष्कर्षमा पुगेनन्? अख्तियारमा पावरफुल मान्छेका फाइलहरू किन सधैँ तामेलीमा जान्छन्? हेर्न नभ्याइने र हेर्दा हेर्दैमै किन वर्षौंसम्म अदालतमा फाइलहरू थन्किन्छन्? त्यसैले उक्त निकायहरूमा आफ्ना मान्छे भर्ती गर्न बनाइएको अहिलेको संवैधानिक परिषदलाई पनि पुनर्संरचना गर्नै पर्छ। यो परिषद जर्मनी र दक्षिण कोरिया आदि देशहरूमा जस्तो पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा गठन गर्नुपर्छ र परिषदले सिफारिस गरेको नामलाई संसदको बहुमतले अनुमोदन गर्ने व्यवस्था गर्नुपर्छ र सँगैमा संवैधानिक नियुक्तिहरूको अनुमोदनका लागि हुने मतदानमा पार्टीको व्हिप नलाग्ने प्रावधान पनि एड गर्नुपर्छ, ताकि कोही पनि उम्मेद्वार कुनै पनि पार्टीको प्रभाव वा दबावमा नपरुन्। यसो हुन सकेमा मात्र अख्तियार, अदालत जस्ता निकायहरू प्रधानमन्त्री र कार्यपालिकाको छायाबाट बाहिर निस्किनेछन्, स्वतन्त्र र निष्पक्ष ढङ्गले काम गर्न सक्नेछन् र आवश्यक पर्दा कार्यपालिकामाथि पनि सजिलै छानबिन गर्न सक्ने हैसियत हुनेछ। अनि अर्को कुरा, अदालतका न्यायाधीशहरू र विश्वविद्यालयका नेतृत्वहरू पनि खुल्ला प्रतिस्पर्धाको आधारमा नियुक्त गर्ने अधिकार लोकसेवा आयोगलाई नै दिनुपर्छ। अब चौथो सुधार हो पोलिटिक्सको एक्जिट पोलिसी। राजनीतिलाई जीवनभरिको पेसा बनाएर नैतिक अनैतिक चलखेलमा सधैँभरि चुर्लुम्म डुबेर बस्ने संस्कृतिको पनि अन्त्य जरुरी छ। त्यसको लागि काङ्ग्रेस नेता विश्वप्रकाश शर्माले उठाएको 1 2 3 4 को नियमसँग कहीँ न कहीँ सहमत हुन सकिन्छ। उनले भनेका छन् कि राष्ट्रपति 1 पटक, प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक र सांसद 4 पटक मात्र बन्न पाउने। काङ्ग्रेसभित्र र बाहिर पनि त्यसले त्यति चर्चा पाएको छैन र कसैले खासै गम्भीर रूपमा पनि लिएका छैनन्। तर यो विषय पोलिटिक्सको एक्जिट पोलिसीको लागि निकै महत्त्वपूर्ण छ। अब आउँ व्यवस्थाको दोस्रो विकल्प, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री। हामीले अघिल्लो एपिसोड हेरेर बुझ्यौँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीले सही ढङ्गले काम गर्नका लागि संसदको बहुमतको सहयोग पनि चाहिने रहेछ। हाम्रो देशको परिवेश, समाजको चरित्र र नागरिकको चेतना लगभग इजरायल र ब्राजिलसँग धेरै हदसम्म मिल्दोजुल्दो छ। अघिल्ला एपिसोडहरूमा यो देशको केस स्टडीबाट हामीले बुझ्यौँ कि प्रत्यक्ष निर्वाचित प्रणालीभित्र संसदमा बहुमत भएको दलको व्यक्तिले नै प्रधानमन्त्री वा राष्ट्रपतिमा जित हासिल गरेमा मात्र काम गर्न सक्ने र डेलिभर गर्न सक्ने हुँदो रहेछ। कमजोर इन्स्टिट्युसन्सहरू भएको देश पाकिस्तान, श्रीलङ्का, भेनेजुएला लगायत देशको उदाहरणबाट के थाहा हुन्छ भने नेपालमा पनि इन्स्टिट्युसनहरू बलियो, निष्पक्ष र स्वतन्त्र ढङ्गले कार्यपालिकामाथि प्रश्न र छानबिन गर्न सक्ने हैसियतमा हुने छैनन्। पावरको चेक एन्ड ब्यालेन्स सही ढङ्गले हुने छैन, जसले गर्दा झन मनोमानी, भ्रष्टाचार, अराजकता र निरङ्कुशता जन्मिने खतरा रहनेछ। अनि हाम्रो समाज ऱ्यासनल कम र भावनात्मक बढी हुन्छ। कुनै समयमा रङ्गशाला बनाउन तम्सिएकै कारण प्रधानमन्त्री वा राष्ट्रपति त धुर्मु सुन्तलेलाई पो बनाउनु पर्ने हो भन्ने जनमत थियो। रविन्द्र मिश्रले अङ्ग्रेजीमा जिमी कार्टरको अन्तर्वार्ता लिएको देखेपछि यस्तै अङ्ग्रेजी बोल्ने प्रधानमन्त्री पाए देशको शान कहाँ पुग्थ्यो होला भन्ने सोच्ने जमातको पनि कमी थिएन। योगेश भट्टराई चढेको प्लेन होल्ड गर्दा ज्ञानेन्द्र शाहीले थर्काएको भिडियो आएपछि तिनै तन्नेरीहरू हुन् जसले ज्ञानेन्द्र शाहीलाई नागरिक उड्डयन मन्त्रीमा योग्य देखे। कोही नेता वा उम्मेद्वारबाट नीति, कार्यक्रम, योजना, सपना, सङ्कल्प, समाधान र परिणाम खोज्नुको साटो राम्रो अङ्ग्रेजी, अक्सफोर्ड वा हार्वर्ड अध्ययन, गजबको पत्रकारिता, हास्य व्यङ्ग्य वा गायन आदि आदिबाट निकै प्रभावित भई अब देशको प्रधानमन्त्री त धुर्मुस, रविन्द्र मिश्र वा ज्ञानेन्द्र शाही जस्तो पो हुनुपर्छ भन्दै कमेन्टको वर्षा गर्ने निकै भावनात्मक र अस्थिर समाजको मनोविज्ञानका कारण हाम्रो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख समाधान नहुन सक्छ।
फ्रान्सको जस्तो मिश्रित प्रणाली, प्रत्यक्ष निर्वाचित राष्ट्रपति र संसदबाट निर्वाचित प्रधानमन्त्रीबीच शक्तिको स्पष्ट विभाजन र बाँडफाँड गरेर जान सकिने विकल्पमा भने छलफल गर्न सकिन्छ। तर त्यसमा पनि निर्वाचन प्रणाली नै धेरै कुराको लागि निर्णायक हुने हुँदा पहिले अघि सुरुमा हामीले प्रस्तुत गरेका प्रणालीभित्रका प्रावधानहरू नै बदलेर हेरौँ न। त्यसले शासन गर्ने तौर तरिका मात्र होइन, शैली र संस्कार पनि बदल्न मद्दत पुग्नेछ र हामीलाई चाहिएको पनि त्यही त हो। नागरिक समाजदेखि जेनजीसम्म, राजनीतिक दलदेखि विद्यार्थीसम्म सबैजना यो छलफल र बहसमा आइदिनुस्। अरबौंको नोक्सानी बेहोरिसकेको देशमा अब पनि देखिने गरी केही बदल्न सकेनौँ भने अर्को आन्दोलन र थप क्षति नेपालले बेयर गर्न सक्ने छैन। आजलाई यति नै, धन्यवाद, नमस्कार।